काठमाडौँको मेन भवन स्थित निजामती कर्मचारी सिभिल अस्पतालका दैनिक ज्यालादारी कर्मचारीहरू सरकारले तोकेको न्यूनतम पारिश्रमिक र सेवा सुविधाको माग राख्दै आन्दोलनमा उत्रिएका छन्। अस्पताल स्थापना कालदेखि दैनिक ज्यालादारी कर्मचारीको सेवा सुविधा एवं अन्य सेवा सुविधा बढाउन माग गर्दै अस्पतालमा प्रदर्शन सुरु भएको हो। स्वास्थ्य क्षेत्रको काम सम्मानजनक भएको उल्लेख प्रदर्शनकारीले सम्मानजनक सेवा सुविधा दिनुपर्ने माग अघि सारेका छन्।
अहिलेको मेन आन्दोलनको मेन मकसद भनेको यो अस्पताल स्थापना कालदेखि अहिलेसम्म चाहिँ ज्यालादारी र सेसनमा काम गरिरहेका कर्मचारीहरूको न्यूनतम पारिश्रमिक भन्दा अलि बढाइदिनुपर्छ, सेवा सुविधा बढाइदिनुपर्छ। 10 वर्ष 12 वर्षमा काम गरेका कर्मचारीलाई सेवा सुविधा अगाडि बढाइदिनुहोस्।
अब अहिले त हामी शान्तिपूर्ण एउटा प्ले कार्ड समाएर कालो बेर झुन्ड्याएर सेवाग्राहीलाई असर नपर्ने तरिकाले आफ्नो काम कार्यलाई निरन्तर गर्दै हामी अहिलेसम्म छौँ। यसरी हामी क्रमबद्ध तरिकाले भोलि बिहान तपाईँको हामीले प्रशासनमा ताला लगाउनु पर्ने, हाम्रो ज्यादतीपूर्ण हाम्रा अस्तव्यस्त कर्मचारीलाई आन्दोलनमा नजा जस्ता धम्कीका भाषाहरू आए पनि हामी तालाबन्दी गर्ने।
सरकारी मापदण्ड अनुसार सेवा सुविधा नदिने र निर्देशक पछि आफ्ना कर्मचारी नियुक्त गर्ने प्रवृत्ति बढेकाले आन्दोलनमा उत्रनु परेको कर्मचारीको भनाइ छ। आन्दोलित कर्मचारीहरूले मुख्यतः अस्पतालको विनियमावली गठन गरे आदेश तत्काल संशोधन गर्नुपर्ने, जोखिम भत्ता र सामाजिक सुरक्षा कोषको तत्काल व्यवस्था गर्नुपर्ने, कार्यरत कर्मचारीहरूलाई श्रेणी र तह बमोजिम पारिश्रमिक र सेवा सुविधाको व्यवस्था गर्नुपर्ने लगायत माग राखेका छन्।